कसरी अगाडि बढ्न सक्छु र काकी? छोरा नभएको मेरो बाबाले छोरा नभए पनि छोरीले नै दागोती दिन्छ भनेर सबैलाई भन्दै हिँड्नुहुन्थ्यो, तर समयले अलि उल्टो बनाइदिइरहेको छ।
अब के कति कामले बोलाउनु नि, धान काट्ने बेला भयो, तिमीहरूले धान काटिदिन्छौ कि भनेर नि।
दिल दाइले भनेपछि हामी नआउने कुरा हुन्छ त? बरु भन्नु कहिले काट्ने?
हे भगवान, तिमीले मलाई किन यस्तो सजाय दिइरहेका छौ? हो, म तिमीले नै बनाएको तल्लो जातको केटी हुँ। तल्लो जातको केटी भनेर अहिलेसम्म मलाई यो समाजले तिम्रो पूजा गर्न दिइरहेको छैन। के त्यसैको सजाय दिइरहेछौ मलाई? हँ? किन बोल्दैनौ?
मन दुखेर के गर्छस् प्रेम? त्यत्रो वर्षको मायालाई क्षणभरमै लत्याएर गएपछि।
त्यो त हो यार, तर के गर्नु, मेरो मनले उसलाई भुल्नै मान्दैन। मेरो पनि त मन हो, उसलाई कति धेरै माया गर्छु, उसको पनि त मनै हो। तर किन निष्ठुरी हुँदैछ?
मेरो दाइलाई बिगार्ने भनेको सब त्यो नकतिलो रोशनीको काम हो। आज म त्यसलाई यही हँसियाले हानेर मारिदिन्छु।
छोरी कहाँ जान लागेको त?
म त्यो रोशनीको घरसम्म जान्ला।
होइन, त्यसको घरसम्म चाहिँ किन जानु पर्यो नि तँलाई?
किन हुनु नि बा, हाम्रो दाइ बिग्रिनुमा सब त्यसको हात छ, त्यही भएर त्यसलाई यो हँसियाले घाँटी रेटेर मार्न जान लाको।
छोरी धेरै तातो रिस नगर, मान्छे मार्न त्यति सजिलो छ? त्यही माथि मैले सुनेको त्यो छिट्टै मर्दैछ रे।
छिट्टै मर्छ रे?
अँ।
छिट्टै चाहिँ कसरी नि?
कसरी हुनु नि, त्यसलाई कहिल्यै निको नहुने ब्लड क्यान्सर भएको छ रे, अनि मर्दैन त त्यो?
मर्यो बा मर्यो।
ल ल, धेरै खुसी नहो, ल हिँड घरतिर जाउँ।
थु, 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 थु। के गर्नुभएको दिदी? किन थुक्नु भएको मलाई?
किन थुक्नु नि त? तल्लो जातको केटी भेटेर मेरो साइतै बिग्रियो।
हो, हामी सानो जातको हौँ र हामीले छोएको पानी पनि चल्दैन। तर यसो भन्दैमा, यसरी बाटोमा भेटिँदैमा तपाईँको साइड चाहिँ कसरी बिग्रिन्छ भन्नुहोस् त?
अझ यो त मलाई अर्तिर उपदेश पो दिँदो रहेछ है। तँलाई नकचरी।
दिदी, दिदी छोडिदिनुहोस् न।
तँलाई त नमारी छोड्दिनँ म।
आया दिदी, मबाट गल्ती भयो, प्लिज मलाई माफ गरिदिनु।
तँलाई त आज
आया दिदी दुख्यो।
तँलाई नमारी छोड्दै छोड्दिनँ, तेरो मुखै हेर्न पर्दैन।
आया दिदी।
सुनिता आन्टी, यो के गर्नु भएको? छोडिदिनुहोस्। यो के गर्नु भएको तपाईँले?
के गर्नु नि बाबु, यो तल्लो जातकी भएर मुख मुखै लगाले भुतल्दिएको नि।
आन्टी, तल्लो जात भनेर किन यसरी हेप्नुहुन्छ तपाईँहरूले? आखिर जो जुन जात भए पनि सबै मान्छे त हो नि।
मान्छे त हो सागर बाबु, तर यो तल्लो जात भनेको पशु सरह हो।
तपाईँ जे मन लाग्यो त्यही नबोल्नुहोस् आन्टी। तल्लो जात भनेर हेप्दा कानुन लाग्छ भन्ने कुरा पनि थाहा होला नि।
के को कानुन लाग्नु नि? कानुन भनेको त यस्ता गरिबहरूलाई लाग्ने हो। हामी त पैसा र पावर भएको मान्छेलाई के को कानुन, भूतको लागे त हो नि।
भगवान, तिमीले मान्छे त बनायो, तर यो तल्लो जात किन बनायो? किन बनायो भगवान, किन?
पवित्रा,
ए प्रेम, कता जान लाग्यो?
अब मेरो त के नै काम छ र। अनि के हो, घाँसको भारी त ठुलो छ त।
के ठुलो हुनु प्रेम, रोशनीलाई जाउँ भनेको मानेन, अनि जङ्गल जानलाई डर लागेर त्यही पारी झाँक्री खोलाबाटै ल्याएर आएकी।
अनि पवित्रा, रोशनी चाहिँ किन गएन नि आज?
खै मलाई नि थाहा छैन, आजभोलि मसँग नि त्यति खुलेर बोल्दैन।
मलाई थाहा छ पवित्रा, उसलाई पक्कै पनि केही भइरहेको छ। तर किन उसले हामीसँग कुरा लुकाइरहेको छ?
केटी मान्छे हो, कतिपय कुरा भन्न नमिल्ने पनि हुन सक्छ नि।
हो पवित्रा, म मान्छु, तर म त उसको माया थिएँ नि। आफ्नै मायालाई लत्याएर तडपाएर उसले के गर्न खोजिरहेकी छ?
त्यस्तो केही गर्न खोजेको छैन। मैले भनेको मान्छौ भने उसलाई बिर्सिदेऊ। अब चाहेर पनि रोशनी तिम्रो हुन सक्दैन प्रेम।
तिम्रो मतलब चाहेर पनि ऊ मेरो किन हुन सक्दिन?
मेरो मतलब उसको परिवार त्यस्तै छ, त्यही भएर।
म त के भनौँ र, आफूलाई भन्दा पनि धेरै माया गरेको थिएँ, तर आज बिच बाटोमै छोडेर गई।
हेर प्रेम, चाहेको चिज सबै कहाँ पाइन्छ र? म पनि त तिमीलाई माया गर्थेँ, तर मैले तिमीलाई कहाँ पाएँ र?
हेर पवित्रा, माया गर्नु र माया बस्नुमा धेरै फरक छ।
फरक होला, तर आआफ्नो ठाउँमा दुवै उत्तिकै महत्त्व छ। ल त प्रेम, अब यो बितिसकेको कुरालाई के गरिराख्नु, बरु मेरो भारी धकालिदेऊ न, म जान्छु।
ल।
साँच्ची बिरे, त 3 क्लासमा कतिचोटि फेल भइस् रे?
नभन्नु, 3 क्लासमा 3 चोटि।
3 चोटि त अलिक कम भएन र भने।
कम हो कि बढी मलाई पनि के थाहा।
तँलाई के थाहा हुन्छ र? अनि बिरे, अब त हामी पनि ठुलो भयौँ, अनि तेरो के गर्ने विचार छ त?
तेरो मतलब?
मेरो मतलब के इलाम गर्ने विचार छ त भने के?
ए त्यसो भन्न त, म त यहाँ केही गर्दिनँ, अब सिधै पासपोर्ट बनाएर हङकङ जान्छु।
त्यसो भए त पनि हङकङको लाउरे हुने भइस्।
हुन त पऱ्यो नि यार।
सकिएछ त बिरे।
सकियो र?
सकिएर के भयो र? ल तिमीलाई आज यो रक्सी फेरि।
फेरि नै पो?
अँ भने सुनिनस् बरु ल।
जान अलिकति भटमा साँधेर ल्याइदिनु।
ए हस्।
के हो मनोज, आज त साउनीले यत्रो रक्सी फ्रीमा दिएर गयो त।
खै के हो के हो, रक्सी खाएको तालमा खातामा लेखेर फ्री हो भन्न पनि सक्छ।
त्यस्तो त नगर्ला यसले।
ल ल, जे गर्ला नगर्ला, फ्रीको आएको माल तानौँ न।
तान्ने र भने
तान्ने हो नि दाइ, तानेपछि पो जोस आउँछ त।
तैँले ठिक भनिस् भाइ, यो सर्काएपछि त शिकार खेल्न जानुपर्छ। तेरो दाइको निशाना त थाहा होला नि।
थाहा छ दाइ, किन थाहा नहुनु, अस्तिको निशाना पनि मलाई राम्रोसँग थाहा छ।
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि भाइ, तर आज त फिस्टे चरा भए पनि मारेरै छोड्छु म।
त्यो त अलिक ठुलो भएन र दाइ, त्यो फिस्टेको मासु कसले खाइसक्छ र?
त्यो त हो, तर आज कुन चरालाई मार्ने त?
त्यो त गएपछि बरु सोचौँला, अहिले यो सड्काउँ न।
सर्काउनु त
सड्काउँ न।
दाइ रक्सी कसले पारेको? रक्सी त मिठो छ त।
कसले पार्नु नि, मेरो बहिनीले पारेको नि।
तपाईँको बहिनी त हातै मिठो हो दाइ।
त्यो त तैँले भन्नै पर्दैन, त बस्दै गर, म बन्दुक लिएर आउँछु।
छोरी, होइन तेरो आमा माइत गएको त थुप्रै भयो त, आउँदिन नि त फर्केर।
धेरै वर्षपछि जानुभएको, त्यही भएर अलि समयसम्म बस्नुभयो होला नि।
जति वर्षपछि गए पनि अब त आयो हुने नि।
म त भन्छु अझ केही समयसम्म नआए पनि हुन्थ्यो आमा।
किन र छोरी?
किन हुनु नि, जहिले तपाईँहरू कुकुर र बिरालो जस्तै झगडा गरिरहनुहुन्छ, त्यही भएर नि।
अब बुढाबुढी भएपछि कहिलेकाहीँ त झगडा भइहाल्छ नि।
बा
छोरो यता आइज त। होइन कति गाउँ मात्रै लखर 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 डुलेर हिँड्छस्, हँ? यसो कहिलेकाहीँ त घरको नि काम गरे हुन्छ नि।
बा, आजभोलि मलाई काम गर्ने जाँगरै आउँदैन भने।
काम गर्ने जाँगर नभए खाना पनि जाँगर छैन होला नि।
छैन नि, त्यही भएर त आज पनि खाना खाएको छैन।
ल ल ल, तिमीहरू धेरै झगडा नगर, दाजुबहिनी भएर त मिलेर पो बस्नुपर्छ। हेर छोरो, आफ्नो बाआमाले सन्तानको लागि कहिले पनि नराम्रो भनेको हुँदैन, त्यही भएर मैले भनेको मान छोरा। अब मङ्सिर पनि आउन लाग्यो, यही मङ्सिरमा बिहे गर।
म अहिले बिहे गर्दिनँ बा, बरु विदेश जान्छु।
हेर बाबु, विदेशमा चाहिँ त्यसै पैसा फल्दैन, त्यहाँ पनि त दुःख गर्नुपर्छ नि। त्यही भएर मैले भनेको मान, एउटा कुल घरानकी केटी खोजेर बिहे गर अनि आफ्नै देशमा के गरेर बस।
बा देख्नुभयो यसको ताल, आउनु पाएको छैन गयो।
छोड्दे छोरी, एक दिन कसो नआउला त यसको बुद्धि।
मनोज त यहाँ बस्दै गर, म चर्फी गराउँछु है।
ल
लास्टै पेट दुखेर। ए
ल, खाना पनि थोरै खाए पो पेट नदुखोस्।
दाइ, यो टोइलेट कहाँ?
ऊ त्यहाँनिर छ बहिनी।
Thank you.
साले तँलाई त्यहाँ मान्छे पठाउनु पर्छ भन् त, कस्तो।
ल म त बिर्सेछु यार बिरे।
नानी, बहिनीलाई कस्तो छ अहिले?
त्यस्तै हो दिलु अङ्कल।
चिन्ता नगर नानी, बिस्तारै सबै कुरा ठिक हुन्छ। ल नानी, यो बहिनीलाई औषधि खुवाऊ। ल म लागेँ त। भाउजू ढोक गरे।
भाग्यमानी, कता गएर आउनुभयो त बाबु?
म त माथि चमेलीको बहिनी बिमारी रहेछ, हल्का सहयोग गरेर आएको नि भाउजू।
बाबु कति अर्काको बारेमा मात्रै सोच्नुहुन्छ, अब त आफ्नो बारेमा नि सोच्ने हो कि?
आफ्नो बारेमा के सोच्नु भाउजू, अब त बाचुन्जेल समाजसेवी गर्छु, त्यति भएपछि केही पनि चाहिँदैन मलाई।
समाजसेवी त गर्नु, तर आफूलाई साथ दिने एउटा बुहारी पनि त चाहियो नि बाबु।
त्यो त हो भाउजू, तर एकचोटि घर बिग्रेपछि मनै मर्दो रहेछ भाउजू।
मन मर्दो रहेछ भनेर हुँदैन बाबु, जिन्दगी लामो छ, त्यही भएर ती विगतका कुराहरूलाई बिर्सेर नयाँ जिन्दगी सुरु गर्नुहोस् बाबु।
खोइ भाउजू, के गर्ने के नगर्ने।
त्यसरी दोमनमा नपर्नुहोस् बाबु। अब दाइ आउनु भएपछि हजुरलाई सुहाउने जोडी खोजेर हजुरको बिहे गर्न लगाइदिन्छु म।
हुन्छ नि त भाउजू। अनि भाउजू, दाइ चाहिँ कलकत्ताबाट कहिले आउनुहुन्छ नि?
सायद यही महिनामा आउनुहुन्छ होला बाबु।
ल ल भाउजू, मेरो अलिक परसम्म काम छ, म चाहिँ लागेँ।
हुन्छ।